खरङ खोला जहिले होला लुकेर हान्छ छल। मलाई त गीत गाउनै मनपर्छ, साथीहरूले यसरी क्याचनहरू बजाइदिन्छ अनि उनीहरूसँगै रमाइलो गर्नु मनपर्छ। उत्तरमा छन् है बुढा, दक्षिणमा बुढा सुब्बा। उत्तरमा छन् है बुढा, दक्षिणमा बुढा सुब्बा।
छ, मेरो धेरै छ, मेरो बाउकै गीत छ, आफै रेकर्ड गर्नुभएको छैन तर।
कोही छैन संसारमै तिमी जस्तै राम्री, कोही छैन संसारमै।
ओ यता आइज न छिटो, एउटा काम त छिटो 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 भन्छु अनि कुद्दै कुद्दै आउँछ, यहाँ कनाइदिएन भन्छु अनि लु भाले बस्यो के के रे के के रे, भाले बस्यो के के रे के के रे, जाउला बजार किन्डोला मिसिरी।
कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा। यस्तै छ पारा मेरो काम धाम छैन मेरो परिवार, कुनै खाने खानदान होइन, तर बाल लाग्दैन, कहिले हार मान्दैन। सबैभन्दा सुरुमा उसको भिडियो हेरेको थिएँ, अनि त्यहीबाट म पनि सानोहरूलाई पनि गीत गाउनु लाँदो रहेछ, अनि म पनि गाउनु पर्यो भनेर। अनि मोहनी लगाउने मायाको मिठो बोलीले भनेको उसले चाहिँ यो पृथ्वी जमिन यो खोला नाला पानीहरू कसले बनाएको भन्नु न आमा भनेको। राम साइली म त यो मनको पिरले, राम खाए आसे खोला किनारैमा।
दर्शकबिन, नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा। अनि आज मसँग तपाईँले थोरै हाइलाइट्समा देखिसक्नु भएको छ को हुनुहुन्छ भनेर। पक्कै पनि पछिल्लो समय निकै भाइरल हुनुहुन्छ उहाँ। नेपाली गीत सङ्गीतको क्षेत्रमा आफ्नो आवाज प्रस्फुटन गर्नको लागि आउनुभएका बाल गायक हुनुहुन्छ। उहाँको नाम केयर सिंह लिम्बू, घर तेह्रथुम रहेको छ। अहिले काठमाडौँमा आउनु भएको छ, पढि पनि राख्नु भएको छ र गीत सङ्गीत सिकी पनि राख्नु भएको छ। तपाईँलाई स्वागत छ।
धन्यवाद हजुर।
कति भयो काठमाडौँ आउनुभएको?
धेरै भएको छैन, 10-15 दिन भयो हजुर।
तेह्रथुममै तपाईँ त भाइरल बनिसक्नु भएको थियो है?
हजुर, भागिने पनि हल्का भाइरल गरिदिनु भएको थियो।
भागिने उपानेजीले तपाईँलाई भाइरल गरिदिनु भयो।
हजुर।
कहाँ भेट्नुभयो त भागिने उपानेलाई?
मैले चाहिँ खड्कबहादुर जोगी बचाउ अभियानमा आउनुभएको थियो है तेह्रथुम, अनि वहीँ बगालेमा मित्र नेपाली सरले लानुभएको।
अब तपाईँ चाहिँ अहिले भाइरल हुनुहुन्छ, पढि पनि राख्नुहुन्छ काठमाडौँमा होइन? अब तेह्रथुमबाट आउनु भएको छ, कस्तो लागिरहेछ काठमाडौँ अहिले?
एकदम राम्रो लागिरहेको छ। यहाँ अस्ति भर्खर माङ्गेनाहरूलाई पनि भेटेँ, एकदम राम्रो लागिरहेको छ भन्नु न।
अब एउटा गीत सुनाउ न त होइन, सुनाउ हाम्रो दर्शकहरूलाई। अनि यस्तो राम्रो आवाज छ, सिकिराख्नु भएको छ, सानै उमेरमा राम्रो आवाज लिएर आउनु भएको छ होइन, धेरैजनाले तारिफ पनि गर्नुभएको छ होला, कति धेरै इन्टरभ्यू दिइसक्नु भएको छ होइन। एउटा गीत सुनौ न, जुन पूर्वेली भएका कुनै त्यस्तो मनपर्ने छ भने।
प्रेम परियारको गाउँछ है। उत्तरमा छन् है बुढा, दक्षिणमा बुढा सुब्बा। उत्तरमा छन् है बुढा, दक्षिणमा बुढा सुब्बा। पूर्वमा छन् है सतासी धाम, दक्षिणमा बरा क्षेत्र। ते बर पारी त्यो डाँडा माथि, ते बर पारी त्यो डाँडा माथि, बसन मैना राजा मैना रानी। किराँत देव हुन् ती दुवै दिन्छन् आशिष खुसी मानी। Thank you.
आशिषै मान्नु भएको छ त तपाईँको आवाजलाई? आज के हो, अलिक बिरामी हुनुहुन्छ कि क्या केयर सिंह?
अलिक बिरामी छु, अस्ति हिजो भर्खरै इन्टरभ्यू धेरैको दिएको थिएँ, अनि स्वर अलिक सुकिरहेको छ।
ए, स्वर अलिक सुकिरहेको छ, धेरैको इन्टरभ्यू दिनुभएको छ।
हजुर
न त तपाईँ त धेरै हँसाउने मान्छे, आज अलिकति निनेउरो देखिरहेको छु।
हजुर हजुर।
हो, अब के गर्न चाहिँ मजा आउँछ त तपाईँलाई? अब स्कुल पढिराख्नु भएको छ, गीत गाउन, स्कुलमा साथीभाइहरूसँग खेल्न, पढ्न होइन, के चाहिँ गर्न मजा आउँछ?
मलाई त गीत गाउनै मनपर्छ, साथीहरूले यसरी क्याचनहरू बजाइदिन्छ अनि उनीहरूसँगै रमाइलो गर्नु मनपर्छ।
हो, अनि कतिजना साथी बनाइसक्नुभयो स्कुलमा तपाईँले?
हजुर। सबैजना भनिसकेँ, धेरै भनिसकेँ।
धेरै बनाइसक्नुभयो।
हजुर।
अब तपाईँको तेह्रथुमको साथीहरूको मिस गर्नुभएको छ कि छैन अहिले? सम्झिनुहुन्छ हुँदैन? को सम्झिनुहुन्छ नाम भन्नु त?
जीवन, दिपेन, गोरे, रोनाल्ड, धीरज, विदुर, युन्छोक, सबैलाई सम्झेको छु।
सबैलाई सम्झिनु भएको छ? सम्झिरहेको छु भनिदिनुहोस् हाम्रो च्यानलको तर्फबाट साथीहरूलाई।
हजुर। नेपाल विशेष च्यानल हेरे केटा हो, तिमीहरूलाई सम्झिरहेको छु, यहाँनिर तिमीहरूको नाम आएको छ। हजुर।
सम्झिरहेको छु होइन?
हजुर।
अब तपाईँ काठमाडौँमा चाहिँ अहिले चाहिँ कतिमा पढिराख्नु भएको छ?
8मा। हजुर।
8मा।
हजुर।
उहाँ कतिमा पढ्नुहुन्थ्यो?
7मा, 7 पास गरेर यता 8मा।
7। उहाँ पनि बोर्डिङै पढ्नुहुन्थ्यो?
हजुर।
ए, यहाँ 8मा पढिराख्नु भएको छ।
हजुर।
अब के छ यो स्कुल चाहिँ खास चाहिँ राजेश लिम्बू सरको होइन? राजेश लिम्बू सर केही पढ्नुहुन्छ तपाईँको आफन्त?
हजुर, मेरो आफ्नै काका पढ्नुहुन्छ।
आफ्नै काका?
हजुर।
ए, भनेपछि राजेश सरसँगै हुनुहुन्छ अहिले बसिराख्नु भएको छ।
हजुर, होस्टेलमा बस्छु राजेश काकासँगै।
अनि के भन्नुहुन्छ राजेश सरले चाहिँ अब राम्रो गर्नुपर्छ, अलिकति अगाडि बढ्नुपर्छ भन्नुहुन्छ न काका?
त्यसै भन्नुहुन्छ।
हो?
हजुर।
अब नयाँ गीतहरू के छ, रेकर्ड गर्ने कुराहरू के भइरहेछ अहिले नयाँ?
रेकर्ड गर्ने नै भन्दै हुनुहुन्थ्यो दाइहरूले चाहिँ।
रेकर्ड गर्ने भन्नुहुन्थ्यो।
हजुर।
अब कहिलेसम्म हुन्छ अरे?
खै अब त्यो थाहा छैन मलाई।
हो?
हजुर।
अनि यसरी गाउनुहुन्छ कि स्टेजमा पनि गीत गाउनु भएको छ होला नि?
गएको छु।
स्टेजमा गीत गाउँदा यति राम्रो मान्छेलाई त कसैले अब I love you पनि भन्यो होला है, मन पराउँछु पनि भन्यो होला, कतिले कति राम्रो भन्यो होला, के कस्तो के के भन्थे?
भन्यो होला। भन्यो, त्यस्तै भन्दै थिएँ। हजुर।
त्यसै भन्दाखेरि चाहिँ कस्तो लाग्छ?
एकदम खुसी लाग्छ, उनीहरूले मलाई एकदम माया गरिदिनुहुन्छ है, अनि एकदम खुसी लाग्छ। हजुर।
अब गीत सुन्नु न, गीत धेरै सुन्छौँ आज हामी केयर सिंहको होइन?
आज अलिक घाँटी बसेको छ कि, अनि अलिक पप गीत गाउँछु ल।
हुन्छ,
पप गीत भन्दा नि अब पपै होला नि त, त्यो पप त होइन होला सायद, विपुल छेत्रीको गाउँछु ल।
हजुर।
राम साइली म त यो मनको पिरले, राम खाए आसे खोला किनारैमा, धलपल गर्छन् बादलमाथि बादल कि रानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, टाढा भए पनि, राम साइली म त यो मनको पिरले, राम खाए आसे खोला किनारैमा।
दर्शक पनि तपाईँहरू छक्क नपर्नुहोस्, उहाँ चाहिँ एकदमै हँसाउन पनि माहिर हुनुहुन्छ भनेको थियो अघि, अलिक बिरामी भएर मात्र हो। उहाँको आवाज पनि एकदमै राम्रो बन्दै आएछ, हास्य व्यङ्ग्यमा पनि उहाँको केही रुचि छ। हो?
हजुर हजुर, छ, मेरो धेरै छ, मेरो बाउकै गीत छ, आफै रेकर्ड गर्नुभएको छैन तर।
हो र?
हजुर।
रेकर्ड गर्नु भएको छैन?
हजुर।
बाबुको गीत चाहिँ कस्तो छ त?
एकदम राम्रो छ, सुन्नु नि।
सुन्नु
लु भाले बस्यो के के रे के के रे, भाले बस्यो के के रे के के रे, जाउला बजार किन्डोला मिसिरी। यो हो।
हो?
हजुर।
यो गीत त हिट होला।
हजुर, हिट छ।
तपाईँले धेरै गाउनुहुन्छ कि क्या?
धेरै गाउँदिनँ, खासै एक दुईवटा अस्तिमा एक दुईवटामा गएको थिएँ।
तपाईँ त अनि यो के अरे हास्य व्यङ्ग्यको क्षेत्रको नि ऱ्याप पनि गर्ने होइन?
हजुर।
ऱ्याप चाहिँ कसरी गर्नुहुन्छ?
ऱ्याप त यस्तो यस्तो गर्दै।
फेरि चेन्ज भयो दर्शक उहाँको आवाज एकदम चेन्ज भयो फेरि होइन? धेरै हँसाउनुहुन्छ तपाईँ, आज स्वास्थ्यले साथ पनि दिएको छैन।
हजुर।
अनि साथीभाइहरूलाई चाहिँ, सरहरूलाई चाहिँ कहिलेकाहीँ हँसाउनुहुन्छ न यसरी?
सरहरूलाई हँसाउँछु। हजुर।
कसरी हँसाउनुहुन्छ?
यसो भन्छु, अब है के भन्नु, अब सरहरूले यसो गर्नु लेखाइदिनुहुन्छ है, अनि म चाहिँ सर सर भन्छु, अनि यता आउनु न सर, यता आउनु न भन्छु, अनि सर बुझिनँ भन्छु। हजुर, यसो भन्छु।
सर बुझिनँ भन्नुहुन्छ, यसै भन्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
अनि साथीभाइहरूलाई चाहिँ के भनेर हँसाउनुहुन्छ?
साथीहरू भाइहरूलाई त यसो भन्छु, टाढो थियो भने है, ओ यता आइज न छिटो, एउटा काम त छिटो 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 भन्छु, अनि कुद्दै कुद्दै आउँछ, यहाँ कनाइदिएन भन्छु, अनि हजुर त्यही हो।
भनेपछि तपाईँ त एकदम हँसिलो मान्छे।
हजुर।
ऱ्याप चाहिँ कसरी गाउनुहुन्छ तपाईँले भन्नुहोस् त?
ऱ्याप त अब त्यस्तै सुन्नु ने ल, कुन भिटेनको सुनाउनु सुनाउँछु ल।
सुन्नु भिटेनको। तपाईँलाई त भिटेन भनेर साथीहरूले भन्दा पनि रहेछन् है।
हजुर हजुर। ल यो राम्रोसँग सुन्छस् भने राम्रो गीत, नराम्रोसँग सुन्छस् भने नराम्रो डिस। पचाउनेले पचाउँछ, नपचाउनेले मुखमा औँला कोचारेर छादे हुन्छ। यो कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा। यस्तै छ पारा मेरो, काम धाम छैन मेरो परिवार, कुनै खाने खानदान होइन, तर बाल लाग्दैन कहिले हार मान्दैन, म फस्नेवाला छैन तैँले जाल पार्दैमा, बोकेर दौडिरहेको छु म नयाँ सोच, सङ्घर्ष गर्न आएको हुँ म गर्दिनँ माया मोज, त्यसैले केही गरेर खान्छु नत्र मरेर जान्छु, बरु लडेर बाँच्छु अघि बढेर हाँस्छु। हजुर देउछ।
अनि कतिवटा च्यानलमा अहिलेसम्म इन्टरभ्यू दिइसक्नुभयो?
खै त्यो त गर्नै सक्दिनँ, कति धेरैमा लिइसकेँ मैले त।
धेरै दिनमा दिइसक्नुभयो।
हजुर।
अब ठ्याक्कै गीत गाउने दिन चाहिँ कहिले भन्नुभएको छ त?
गीत गाउने दिन खै आज भरे पनि बोलाउनु भएको छ, पर मनिष लिम्बूसँग प्र्याक्टिस गर्नु भन्दै हुनुहुन्थ्यो।
हजुर, मनिष लिम्बूसँग प्र्याक्टिस गर्नु भेट्नु भएको छ मनिषलाई?
हजुर। अस्ति भेटिसकेँ।
म्याङ्गेनालाई पनि भेटिसक्नु।
हजुर।
अरू कसलाई भेट्नुभयो यहाँ आएर काठमाडौँ?
त्यतिलाई मात्रै हो, अरूलाई चाहिँ भेटेको छैन।
हो, कसलाई भेट्ने मन छ गायक गायिकामा?
हजुर। अब भेट्नु त सबैलाई भन्नुहुन्छ।
सबैसँग भेट्नु मन छ?
हजुर।
स्पेसली को राम्रो लाग्छ तपाईँलाई? कसको गीत चाहिँ बढी सुन्नुहुन्छ?
गीत बढी भन्दा नि मलाई स्वर राम्रो लाग्नुहुने चाहिँ राजपाल राई दाइ नै हो। उहाँको एउटा गीत गाउनुहोस् ल थोरै ल।
हुन्छ हुन्छ,
नर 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 मोहनी लगाउने मायाको मिठो बोलीले, मोहनी लगाउने मायाको मिठो बोलीले, लजालु मुस्कानले लटिए म तिम्रै रूपैले। हजुर यति। हजुर
राम्रो लाग्छ राजपाल राईको होइन?
हजुर हजुर।
राजपाल राईलाई भेट्नु भएको छैन?
भेटेको छैन। हजुर हजुर
भेट्ने चाहना छ होइन? पक्कै पनि तपाईँको चाहना पुरा होला, राज दाईले भेट्नु पनि हुन्छ, त्यो अपेक्षा राख्छौँ होइन?
हजुर।
अनि अब भोलि गएर चाहिँ कस्तो गीतहरू बढी गाउने सोचमा हुनुहुन्छ तपाईँ?
खै म त अहिले त सबै गाउँछु, पछि हेर्नुपर्छ, अब पछि हेर्छु।
पहिल्यैदेखि गाउनुहुन्छ स्कुलतिर पनि सानैदेखि?
सानैदेखि त गाउँदिनँ थिएँ म त, अशोक दर्जीले गाएदेखि मात्रै गाउनु थालेको।
अशोक दर्जी चाहिँ तपाईँको फ्यान हो?
ऊ पनि फ्यानै हो।
तपाईँको फ्यान कि तपाईँ
सबैभन्दा सुरुमा उसको भिडियो हेरेको थिएँ, अनि त्यहीबाट म पनि सानोहरूलाई पनि गीत गाउनु लाँदो रहेछ, अनि म पनि गाउनु पऱ्यो भनेर अनि त्यसरी ट्राई।
अशोक दर्जीको तपाईँ फ्यान हुनुहुन्छ भए?
हजुर मनपर्छ मलाई।
अशोक दर्जी मनपर्छ? अशोक दर्जीको कुन चाहिँ गीत मनपर्छ? दुईवटा गीत गर्नुभएको छ।
मन बिनाको र चौरीको चाम्रो छुर्पी छ, आज मन बिनाको धन धेरै छ क्या, त्यही चौरीको चाम्रो छुर्पी।
कोही छैन संसारमा पनि छ। हजुर हजुर।
हजुर त्यही गाइदिन्छु है। आँखम होइ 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 आँखम होइ होइ, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्तै राम्री कोही छैन संसारमै, चौरीको चाम्रो छुर्पी तिमी जस्तै सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्तै राम्री कोही छैन संसारमै। हजुर
अशोक दर्जीले गीत गाएको देखेर, उहाँलाई इन्टरभ्यू दिएको देखेर चाहिँ रहर लागेको गीत गाउनु होइन?
हजुर हजुर।
कि कसैले भन्यो तिमी पनि राम्रो गाउँछौ गाऊ भनेर कसैले भन्यो?
होइन त्यस्तो त भनेको छैन।
तपाईँले गीत गाउँदाखेरि कसैले भन्नुभएको छैन? स्कुलमा पनि कसै सरहरूले भन्नु भएन गीत राम्रो गाउँदो रहेछ यता त्यता भनेर?
होइन त्यो अशोक दाजुले गाइसकेर पछि अलिक धेरै प्र्याक्टिस गरेँ होइन, आफै सुन्दै रेडियोतिर है, अनि त्यहाँदेखि पछि स्कुलमा प्रोग्राममा गाएँ मैले त्यो मर्ने कसैलाई भन्ने, अनि त्यहाँदेखि चाहिँ राम्रो गाउँदो रहेछस् भन्नुभयो।
अहिले अब म्युजिक क्लास पनि गरिराख्नु भएको छ होइन काठमाडौँ?
हजुर हजुर।
अब धेरैभन्दा धेरै गीत गाउने रहर होला होइन? होइन, पूर्वेली गीतहरू धेरै आउँछ होला। पूर्वेली गीतहरू कुन कुन आउँछ लु भन्नु त?
यही हो मेरो तेह्रथुम जिल्ला हो सर।
अनि अरू कुन कुन छ?
खोरङ्वा खोला भन्नुहुन्छ।
ल यो खोरङ्ग खोला सुनौँ न त है।
खरङ्वा खोला जहिले होला, खरङ्वा खोला जहिले होला, लुकेर हान्छ छल हलुङ्गा लुकेर हान्छ छल।
आज अलिकति आवाज पुगिरहेको छैन होइन?
हजुर आज अलिक घाँटी दुखिरहेको छ, हिजो धेरैमा गरेँ क्या इन्टरभ्यू अनि।
होइन, धेरै गर्नुभयो, घाँटी दुखिरहेछ।
हजुर हजुर।
अब चाहिँ अहिले चाहिँ के भन्नुहुन्छ त पुरानो स्कुलको सर मिसहरूले केही म्यासेज पठाउनुहुन्छ या त फोन गर्नुहुन्छ घरतिर, गाउँघरतिर दाजुभाइ होइन, बुवा मम्मीले के भन्नुहुन्छ?
मिस म्याडमहरूले चाहिँ अस्ति फेसबुकतिर कि कहाँ छौ तिमी भन्दै हुनुहुन्थ्यो, म त्यस्तै भन्दै हुनुहुन्थ्यो। अनि गाउँघरकोहरूले त यतिखेर गाउँघरकोहरूलाई त थाहा नै छैन होला सायद।
छैन होला है।
म माथि जिरी बस्थेँ, अनि जिरी बसेर यता एकैचोटि आइहालेको। अनि हजुर।
हजुर। अनि घरमा को को हुनुहुन्छ अहिले?
होइन दिदी त हुनुहुन्न, बहिनी, दाजु, भाउजू, भतिज, मम्मी, पापा, मम्मी हुनुहुन्छ।
मम्मी पापा हुनुहुन्छ, दाजु भतिज पनि हुनुहुन्छ।
हजुर।
तपाईँ कुन भाइ छोरा?
म कान्छा,
कान्छा। दाइ कतिजना तपाईँहरू दाजुभाइ?
जेठा माइला कान्छा छौँ कि। माइला दाजुले चाहिँ बिहे गरिसक्नु भएको, जेठा दाजु कहाँ हुनुहुन्छ थाहा छैन। माइली दिदी पनि हुनुहुन्छ, कहाँ हुनुहुन्छ थाहा छैन। जेठी दिदी चाहिँ पहिला गइसक्नु भएको।
पहिला गइसक्नु भएको, बिहे गरिसक्नु भएको होइन?
हजुर।
हजुर।
अहिले घरमा चाहिँ बुवा मम्मीले चाहिँ के भन्नुभएको छ नि तपाईँलाई?
भन्नुभन्दा नि यस्तो सपोर्ट गर्नुहुन्छ। हजुर।
सपोर्ट गर्नुहुन्छ, राम्रो गर्नु भन्नुहुन्छ।
हजुर, त्यसै भन्नुहुन्छ।
दाइले के भन्नुहुन्छ?
दाइले त खै त्यति हेर्नुहुन्न होला सायद, गाउँमा त्यस्तो छैन।
गाउँमा छ।
अनि
अब अहिले 8मा हुनुहुन्छ, पढाइ पनि गर्नुहुन्छ, कतिखेर म्युजिक क्लास जानुहुन्छ तपाईँ?
बिहान कोचिङ हुन्छ है हाम्रो दुई बेल, एक बेल सकेर म म्युजिक क्लास जान्छु अनि आउँछु। हजुर।
त्यस पछाडि फेरि पढ्नुहुन्छ
त्यस पछाडि फेरि अनि स्कुल।
स्कुल?
हजुर।
स्कुल होस्टेल होइन, भ्याइ नभ्याइ छ अहिले।
हजुर। हजुर।
ओके, तपाईँ अलिक बिरामी हुनुहुन्छ, तपाईँको स्वास्थ्य लाभको कामना पनि गर्दछौँ होइन?
हजुर।
तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना पनि, चाँडोभन्दा चाँडो नेपाली गीत लिएर आउनु होला होइन?
हजुर।
तर तपाईँ जाँदा जाँदै तपाईँ लिम्बू गीत पनि राम्रो गाउनुहुन्छ क्या, तपाईँको भाषाको गीत पनि राम्रो गाउनुहुन्छ। त्यो गीत सुन्दै हामी बिदा माग्न चाहन्छौँ। तपाईँको सधैँ उन्नति होस्, प्रगति होस्, शुभकामना छ तपाईँलाई।
हजुर हुन्छ, म गाउँछु। म मेरै काकाको गीत गाउँछु है। एक सानो खम्बेक तलग्नु तङसङ एलिनी चोगुगा, एक सानो खम्बेक तलग्नु तङसङ एलिनी चोगुगा, पाते हो आमो सिङबुङ मारे लाजे मारे थिधोकमा थुङ मारे। हजुर।
के भनेको थाहा छ यो?
हजुर थाहा छ।
भन्नु त के भनेको यो?
एउटा विरक्ति उसको छोरा है, छोराले भनेको विरक्ति लागेर ऊ केही गर्न नसकेर भनेको उसले चाहिँ यो पृथ्वी जमिन यो खोला नाला पानीहरू कसले बनाएको भन्नु न आमा भनेको। अनि हामी लिम्बूमा त जाँडक्सीहरू खाने चलन छ है। जाँडक्सी पकाई खाँदा हाम्रो वन जङ्गल सबै रित्यो, म गएँ है आमा मुगलान, त्यसो भनेको। हजुर
ए ल त, धेरै धेरै धन्यवाद तपाईँलाई है त।
Thank you.